इजरायलले जनवरीको युद्धविरामपछि मंगलबार गाजापट्टीमा भीषण आक्रमण गर्दा कम्तीमा 326 जना प्यालेस्टाइनी मारिएका छन्। उद्धारकर्ताहरूले कम्तीमा पनि 326 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खान युनिस र रफाह, उत्तरमा गाजा सहर र देर अल बलाह जस्ता मध्य क्षेत्रहरूमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार मारिनेमा अधिकांश बालबालिकाहरू रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 326 जना शहीदहरूको शव गाजाको अस्पतालमा आइपुगेका छन्। प्यालेस्टाइनका स्वास्थ्यकर्मीले भनेका छन्, अरू थुप्रै पीडितहरू अझै भग्नावशेषमुनि रहेका छन्। गाजामा शासन गर्ने हमासले इजरायलको आक्रमणलाई जनवरी 19मा सुरु भएको युद्धविरामको एकतर्फी युद्धको रूपमा हेरेको बताएको छ। साथै हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्धविराम विस्तार गर्न गतिरोधपछि युद्ध पुनः सुरु गर्ने निर्णय गरेको आरोप लगाएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। हमासले हाम्रा बन्धकहरू रिहा गर्न बारम्बार अस्वीकार गरेपछि साथै अमेरिकी राष्ट्रपति दूत स्टिभ विटकफ र मध्यस्थताकर्ताहरूबाट प्राप्त सबै प्रस्तावहरू अस्वीकार अपरेसनको गरेपछि आदेश दिएको थियो, नेतान्याहुको कार्यालयले विज्ञप्तिमा भनेको छ। इजरायलले अब उपरान्त बढ्दो सैन्य शक्तिका साथ हमास विरुद्ध कारबाही गर्नेछ। एक इजरायली अधिकारीले सैन्य अभियान जति आवश्यक छ त्यति लामो समयसम्म जारी रहने र हवाई आक्रमणभन्दा बाहिर विस्तार हुने अपेक्षा गरिएको बताएका छन्। नेतान्याहु र उहाँको अतिवादी सरकारले युद्धविराम सम्झौता उल्टाउने निर्णय गरेका छन्, हमासले एक विज्ञप्तिमा भन्यो। इजरायली प्रधानमन्त्रीलाई आन्तरिक सङ्कटहरू बीच टिकिरहन राजनैतिक जीवन रक्षकका रूपमा द्वन्द्वको प्रयोग गरेको आरोप लगाउँदै हमासले भन्यो, युद्ध पुनः सुरु गर्ने नेतान्याहुको निर्णय कब्जामा रहेका कैदीहरूलाई बलिदान गर्ने र उनीहरूलाई मृत्युदण्ड दिने निर्णय हो। एएफपी फुटेजमा मानिसहरूले साना बालबालिकासहित घाइते व्यक्तिहरूसँग खान युनुसको नासिर अस्पतालमा स्ट्रेचरहरू दौडिरहेको देखाएको छ। सेतो तन्नाले ढाकिएका शवलाई पनि अस्पतालको शवगृहमा लगिएको थियो। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी पोडकास्टर लेक्स फ्राइडम्यानलाई दिएको अन्तर्वार्तामा पाकिस्तानसँग शान्तिका लागि गरिने हरेक प्रयासले नकारात्मक नतिजा आएको बताएपछि पाकिस्तान क्रोध भएको हो। प्रधानमन्त्री मोदीले आफू शान्तिको प्रयासमा लाहोर गएको र सन् 2014मा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई शपथ ग्रहण समारोहमा निम्तो दिएको बताएका थिए। पीएम मोदीले भनेका थिए, विश्वमा जहाँ पनि आतंकवादी घटना हुन्छ, यसको स्रोत पाकिस्तानबाट आउँछ। पाकिस्तानले प्रधानमन्त्री मोदीको यो टिप्पणीप्रति आपत्ति जनाउँदै प्रतिक्रिया दिएको छ। पाकिस्तानको विदेश मन्त्रालयले सोमबार भन्यो, भारतीय प्रधानमन्त्रीको टिप्पणी तथ्यभन्दा बाहिर र एकतर्फी छ। उसले जम्मू कश्मीर विवादलाई विगत 7 दशकदेखि समाधान नआए पनि भारतले आफ्नो सुविधा अनुसार छोडेको बताएको छ। भारतले संयुक्त राष्ट्रसंघ पाकिस्तान र कश्मीरका जनतालाई यो सल्टाउने आश्वासन दिएको बताइएको छ। प्रधानमन्त्री मोदीको टिप्पणीलाई अस्वीकार गर्दै पाकिस्तानको विदेश मन्त्रालयले भन्यो, भारतले आफूलाई पीडितको रूपमा चित्रण गर्न काल्पनिक कथाहरू सिर्जना गर्दछ, तर पाकिस्तानको भूमिमा आतंकवादलाई प्रोत्साहन गरेको आरोपबाट उम्कन सक्दैन। एकअर्कालाई दोष लगाउनुको सट्टा भारतले विदेशी भूमिमा आतंकवादी षड्यन्त्र र लक्षित हत्याको आफ्नै रेकर्ड हेर्नुपर्ने पाकिस्तानले बताएको छ। पाकिस्तानले जम्मू र कश्मीर विवाद सहित परिणाममुखी वार्ताको वकालत गर्दै आएको मन्त्रालयको दावी छ। अन्तर्वार्तामा मोदीले चीनबारे भने सकारात्मक अभिव्यक्ति दिएका छन्, जसलाई चीनको विदेश मन्त्रालयले स्वागत गरेको छ।